गोविन्दं गोकुलानन्दं गोपालं गोपवल्लभं नन्दगोपात्मजं वन्दे श्रीराधा गोलोकविहारिणीं। श्रीमदहंससमारभ्य कृपासिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपासिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। श्री गरुड पुराणका कथाहरू श्रवण गर्ने क्रममा आज हामी 11 अध्यायको कथा श्रवण गर्नेछौँ, जसमा 10 गात्रादि विधान कसरी कुन विधिले गर्ने भन्ने विषयको सम्पूर्ण जानकारी र पुत्रले कसरी गर्ने र पुत्र नभए कसरी गर्ने, पुत्र नभएकाको र परिवारजन श्रीमती आदि नभएकाले कसरी गर्ने भन्ने कुरा सम्पूर्ण जानकारी लिएर म उपस्थित भइसकेको छु। जय श्री राधे, जय गोमाता। धर्मानुरागी करुणामयी सज्जनवृन्द, धर्म रत्न युटुब च्यानल र नवराज पराजुली फेसबुक पेजमा यहाँलाई हार्दिक स्वागत छ। श्री राधा गोलोक बिहारी भगवान र सद्गुरुदेव भगवानका चरण कमलको वन्दना गर्दै आजको विषयवस्तुमा प्रवेश गरौँ। परम पवित्र पावन देवभूमि नैमिषारण्य क्षेत्रमा रहनुभएका 88,000 ऋषिहरूलाई सुतमुनिले श्रवण गराउँदै गर्नुभएको कथा, जुन कथा गोलोकधाममा विष्णु भगवानले गरुडलाई श्रवण गराउनु भएको थियो, त्यही कथा आज हामी श्रवण गर्दैछौँ। यहाँ भगवान विष्णुलाई गरुडजी सोध्नुहुन्छ, हे प्रभु, दशगात्र विधिं ब्रूहि कृते किं सुकृतं भवेत, पुत्र भावे तु कः कुर्या दिति मे वद केशव। यो 11 अध्यायको पहिलो श्लोक। दशगात्र विधि बताइबक्सियोस्, पुत्र छैनन् भने त्यसको क्रिया कसले कसरी गर्नुपर्छ यो पनि बताइबक्सियोस्। श्री भगवान भन्नुहुन्छ, हे गरुड, दश गात्र विधि जसले गर्छ त्यो पुत्र पितृ ऋणदेखि मुक्त हुन्छन्। पुत्रले शोकलाई परित्याग गरेर धैर्य धारण गरी सात्विक भावले समन्वित भएर पिताको पिण्डदान आदि कर्म गर्नुपर्छ। यदि मनुष्य हजारौँ वर्ष दिन रात शोक गरेर रह्यो भने पनि मृत प्राणी कहीँ पनि देखा पर्दैन अथवा भेटिँदैन, देखिँदैन। निश्चय नै जन्मेपछि मर्दछन् अथवा मर्नुपर्छ, मरेपछि फेरि जन्मिनुपर्छ भन्ने निश्चय छ। त्यसैले ज्ञानीजनले शोक गर्नु हुँदैन, शोक गर्नु निरर्थक हो। मरेको जीव फर्केर आउँदैन, मरेर गएको कुनै पनि जीव फर्केर आएको पनि छैन, अवश्य हुने भएरै छाड्छ र कुनै उपाय गर्दा पनि यो टारेर टर्दैन। उपाय गर्दा टर्ने भए नल राजा त्यस्ता महान राजा ती पनि दुखी भए, तिनले टार्न सक्थे होलान्। राजा रामचन्द्र हुनुभयो, युधिष्ठिर महाराज जस्तालाई पनि दुःख पर्यो भने तपाईँ हामी त सर्वसाधारण एकदम सिम्पल। त्यसैले अवश्यम भावि भावानं प्रतिकारो भवेत् यदि तदा दुःखैर्न युज्येरन् नल राम युधिष्ठिराः। यो 8 श्लोक। स्वप्न समान शरीर छ, सधैँ कोही कसैका साथमा रहन सक्दैन। यो जगतमा मेरा सम्बन्धी भन्नु व्यर्थै छ। जस्तो प्रकारले कोही बटुवा छायाको आश्रय लिएर विश्राम गर्छ अनि विश्राम गरेर पुनः हिँडिहाल्छ त्यो छायालाई छोडेर, त्यसै गरी प्राणीको संसारमा परस्पर मिलन हुन्छ, भेट हुन्छ, सम्बन्ध रहन्छ, पुनः प्रारब्ध कर्मको भोग गरेर आफ्नो गन्तव्यमा फेरि जानुपर्छ अथवा जान्छन्। जसरी प्रातःकालमा भोजन बनाइन्छ अनि फेरि सायङ्कालमा त्यो भोजन चाहिँ नष्ट भइहाल्छ, त्यस्तै अन्नका रसले बाँचेको यो शरीर अनित्य छ, अहिले छ भरे छैन। त्यही कारणले गर्दाखेरि यो सबै कुरालाई यहाँ कसैको कोही छैन भन्ने विचार गरेर यो दुःखको अज्ञानको औषधि भनेको शोक मोह छाड्नु नै हो, अर्को छैन यसको इलाज। त्यसै कारणले पुत्रले शोकलाई छाडेर मातापिताको क्रिया गर्नुपर्दछ।
पुत्र छैनन् भने स्त्रीले गर्नुपर्छ र स्त्री छैनन् भने दाजुभाइले गरिदिने, त्यो पनि ज्येष्ठ भ्राताले गरिदिने अथवा जेठो दाजुले गरिदिने, भएन भने ती ज्येष्ठ भ्राताका पुत्रले गरिदिए पनि हुन्छ अथवा शिष्यले गरिदिए पनि हुन्छ, नभए सपिण्डीले गर्नुपर्दछ। पुत्राभावे वधुः कुर्याद् भार्या भावे च सोदरः शिष्यो वा ब्राह्मणस् एव सपिण्डो वा समाचरेत। यो 13 श्लोक। एउटै मातापिताबाट जन्मेका धेरै भाइ दाजुभाइ भए पनि एक भाइको पुत्र भयो भने सबै पुत्रवान मानिन्छ। मेरै चाहिँ भएन उसको भो, मेरा भएनन् भनेर मरिहत्ते गर्ने टेन्सन लिनु पर्दैन। एउटा दाजुभाइमा एउटाको मात्रै सन्तान भयो भने पनि अथवा पुत्र भयो भने त्यो पुत्र समान मानिन्छ, तिनलाई अपुत्र भन्न मिल्दैन। त्यसै गरी एउटाले धेरैवटी श्रीमती ल्याए तर एउटै श्रीमतीका छोरा छन् भने अरूका छोरा भएनन् भने सबै ती श्रीमतीहरू पनि पुत्रवती हुन्छन् र यी कोही पनि छैनन् भने मात्रै मित्रले पिण्ड दिनुपर्दछ। मित्र पनि छैनन् भने चाहिँ पुरोहितले दिनुपर्दछ, तर क्रिया लोप गरिदिनु चाहिँ हुँदैन। क्रिया चाहिँ हुनुपर्छ, कसैको पनि लोप हुनु हुँदैन। अनाथको क्रिया गर्नाले कोटी यज्ञ गरेको फल मिल्छ। यदि कोही नभएकाको क्रिया गरिदियो भने पनि कोटी यज्ञ गरेको फल मिल्छ। यसरी पुत्रले मातापिताको 10 गात्रादि क्रिया गर्नुपर्दछ। धेरैवटा पुत्र भए पनि वर्ष दिनसम्म विधि एउटै गर्नुपर्दछ, छुट्टा छुट्टै विधि छुट्टा छुट्टै ठाउँमा गर्नु हुँदैन। मासिक श्राद्धादि एकै ठाउँमा गर्नुपर्छ। दाजुभाइ छुट्टिएर भिन्ना भिन्नै भए तापनि वार्षिकसम्म चाहिँ एकै ठाउँ गर्नुपर्दछ अथवा वर्ष दिन नपुगुन्जेलसम्म चाहिँ एउटै ठाउँमा चाहिँ यो कर्महरू, मासिकका कर्महरू, पिण्डदानका कर्महरू गर्नुपर्दछ। एकोदिष्ट श्राद्ध मात्र आफआफ्नो घरमा गर्नुपर्छ अनि मात्रै। यसकारण ज्येष्ठ पुत्र मुख्य कर्ता भई 10 गात्रादि और्धदैहिक क्रिया गर्नुपर्छ। एक छाक अभिसान्न खाई भूमिमा शयन गरी सूची भएर ब्रह्माजीको ध्यान गर्नुपर्छ। पृथ्वीको 7 बार प्रदक्षिणा गर्दा जुन फल मिल्दछ मातापिताको 10 गात्रादि क्रिया गर्दाखेरि चाहिँ पुत्रलाई त्यही फल प्राप्त हुन्छ। सप्तवारं परिक्रम्य धरणीं यत्फलं लभेत क्रियां कृत्वा पितुर्मातुस् तत्फलं लभते सुतः। यो 23 श्लोक। अब स्नान कहाँ गर्ने र कसरी पिण्डदान गर्ने त भन्दा इनारमा, तलाउमा, पोखरीमा, बगैँचामा, देवालयमा आदि जलाश्रयहरूमा गई मध्याह्न कालमा चाहिँ मन्त्र बिना नै मन्त्ररहित स्नान गर्ने, यी और्धदेही कर्म गर्नेले। कुनै वृक्षका फेदमा दक्षिण मुख गरी वेदी बनाएर गोबरले लिपी वेदीका दक्षिणतर्फ चाहिँ कुशका विश्वदेव चाहिँ स्थापना गरी तिनलाई चन्दन अक्षताले पूजा गरी प्रार्थना गर्ने र अग्रभागमा वेदीमाथि पिण्डका लागि आसन दिने र त्यसैमाथि नाम गोत्र उच्चारण गरेर पिण्ड दिनुपर्दछ। पिण्ड चाहिँ पायसको अथवा जौको पिठोको पिण्ड दिएर पुत्रले भक्तिपूर्वक उसिर, चन्दन, भृङ्गराज, पुष्प आदि चढाई पूजा गरी धूप, दीप, नैवेद्य, पुङ्गीफल, दक्षिणा चढाउने। त्यसपछि दुध र पानी एउटै पात्रमा राखेर अन्नको कागबली दिने र अमुक नामको प्रेतका लागि मैले दिएको प्रदत्त प्राप्त होस् भनेर जलाञ्जली दिने। मृतकलाई प्रेत उच्चारण गरी अन्न, वस्त्र, जल, द्रव्य जे दिइन्छ त्यो अनन्त फलदायक हुन्छ। अनन्त। प्रथम दिनदेखि सपिण्डी नहुन्जेलसम्म प्रेत शब्द उच्चारण गर्नुपर्दछ। प्रथम दिन जसरी पिण्ड दिइन्छ त्यसै प्रकारले 9 दिनसम्म सोही विधिले पिण्ड दिनुपर्छ। एवं रीतिले 9 दिनमा सपिण्डी सबै दाजुभाइहरूले चाहिँ मृतकको स्वर्गवासका निमित्त तैलाभ्य अर्थात् तेल लगाउनका लागि सबैजना चाहिँ भेला हुनुपर्दछ। नवमे दिवसे चैव सपिण्डैः सकलैर्जनैः तैलाभ्यङ्गः प्रकर्तव्यो मृतक स्वर्गकाम्यया। यो 34 श्लोक। र बाहिर जलाशयमा स्नान गरी दुबो लाजा हातमा लिई स्त्रीजनहरूलाई चाहिँ अगाडि लगाएर दुबो लाजा छर्दै मृतकका घरसम्म गएर दुबो झैँ तिम्रा कुल चाहिँ बढुन्, लाजा जस्तै विकसित तथा प्रकाशवान हुन् भनेर चाहिँ सबै बन्धुबान्धवका साथमा चाहिँ लाजा छर्नु पर्दछ।
यसरी चाहिँ पिण्डदान गर्ने र 10 दिनका दिन क्रिया गर्ने छोराले र बन्धुबान्धवहरूले पनि मुण्डन गर्नुपर्दछ। जसले यो कर्म 10 दिनभित्रका बन्धु पाण्डवहरू छौँ हामी सबैले चाहिँ मुण्डन गर्नुपर्दछ। र त्यही दिन कुलाचार देशाचारमा जे चलेको छ भने मिष्टान्न आदि ब्राह्मण भोजन पनि गराउनु पर्दछ। प्रेत मुक्तिका निमित्त अञ्जली बाँधेर हरिको ध्यान गरी प्रार्थना गर्नुपर्दछ। अतसी पुष्पसङ्काशं पीतवास समच्युतं ये नमस्यन्ति गोविन्दं न तेषां विद्यते भयम। यो 40 श्लोक। अतसीका फूल समान यानि कि आलसका फूल समान कान्ति भएका पीताम्बर वस्त्र धारण गरेका अच्युत भगवानलाई जसले नमस्कार गर्छ त्यसलाई कुनै भय हुँदैन, कुनै पनि भय डर चिन्ता केही पनि हुँदैन। अनादिनिधनो देवः शङ्ख चक्र गदाधर अक्षयः पुण्डरीकाक्ष प्रेत मोक्ष प्रदो भव। यो 41 श्लोक। आदि अनन्तदेखि रहित शङ्ख चक्र गदा पद्म धारण गरेका कहिल्यै नाश नहुने हे पुण्डरीकाक्ष प्रेतलाई मोक्ष दिनुहोस्। हे प्रभु, यो प्रेतको मोक्ष होस् अथवा गति प्राप्त होस् अथवा गति प्रदान गरिदिइबक्सोस् भनेर यसरी चाहिँ श्रद्धा भावका साथमा चाहिँ ध्यान गर्नुपर्छ। र श्राद्ध समाप्त गरिसकेपछि श्राद्धको अन्त्यमा चाहिँ यो मन्त्रले सधैँ प्रार्थना गर्नुपर्दछ र गोग्रास चढाएर भोजन गर्नुपर्छ भन्दै 10 गात्रादि क्रिया पुत्रले कसरी कुन विधिले गर्ने, पुत्र नहुनेले कसरी गर्ने अथवा सन्तान नहुनेले कसरी गर्ने, अनि दाजुभाइ नहुनेले कसरी गर्ने, मित्र पनि नहुनेले कसरी गर्ने भन्ने कुरा र कसरी चाहिँ 10 दिनसम्मका पिण्डदानहरू गर्ने भन्ने कुरा मैले गरुड पुराणका 11औं अध्यायका कथाबाट सम्पूर्ण जानकारी गराएँ। फेरि अर्को भिडियोमा 12 अध्यायका कथा लिएर म उपस्थित हुने नै छु। अहिलेलाई जय श्री राधे, जय गौमाता।